कम्युनिस्ट पार्टी स्थापना गर्ने महान व्यक्तित्व कमरेड पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवस हो। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर।
र उहाँले कम्युनिस्ट आन्दोलनलाई मात्र होइन, नेपालको समाजलाई जुन हिजोको तान्त्रिक समाजलाई यहाँसम्म लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनको लागि कमरेड पुष्पलालको अहम भूमिका छ। इतिहासले त्यसको समीक्षा गरेको छ र पुष्पलाललाई आजको दिनमा उहाँले राखेका जुन विचारहरू छन्, जुन राजनीतिक दृष्टिकोणहरू छ, त्यसलाई चाहिँ अहिलेको नेकपाले पश्चात गरिराखेको छ। त्यति मात्र होइन, नेपाली समाजले र नेपाली जनसमुदायले अहिलेको अवस्थामा पुष्पलाल श्रेष्ठको जुन विचार छ त्यो विचारलाई चाहिँ ग्रहण गरिराखेको छ, त्यो ग्रहण गरेर अगाडि बढिराखेको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपाले जुन पुष्पलालको चाहिँ इच्छा थियो, चाहना थियो, त्यो पुरा गर्नुपर्छ। सबै नेता कार्यकर्ताहरू, पार्टीका लिडरहरू सबैले पुष्पलाल कमरेडको चाहिँ प्रस्तावलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता हो। त्यसरी नै आजको दिन कमरेड पुष्पलाललाई स्मरण गरेर हामीले सम्झिराखेका छौँ, स्मरण गरिराखेका छौँ। उहाँको एउटा योगदान नेपाली इतिहासमा चाहिँ अहम भूमिका छ।
हजुर, जसरी अब कमरेड पुष्पलाल श्रेष्ठज्यूको जुन पच्चाप छ, उहाँले देखेको जो सपना छ र पार्टीलाई देखाएको हिजोको दिनमा देखाएको सपना र अहिले दुई तिहाईको सरकार सर्वत्र हुँदै गर्दाखेरि, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार हुँदै गर्दाखेरि कमरेड पुष्पलाल श्रेष्ठज्यूले हिजोको दिनमा देखेको सपना र देखाएको सपना अनुसार पार्टी चल्न नसकेको, भोग विलास धन सम्पत्ति आर्जनमा लागेका छन् नेताहरू भन्ने बुझाइराख्नेहरू पनि छन्। तर कमरेड पुष्पलाल श्रेष्ठले बोकेका चिन्तन र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको व्यवहार हेर्ने हो भने, हिजोको दिनमा के अरे व्यवहार हेर्ने हो भने तुलनात्मक रूपमा त्यतातिर गएको देखिँदैन। तपाईँलाई कस्तो लाग्छ?
हो, नितान्त रूपमा भिन्नताहरू कतिपय ठाउँमा चाहिँ देखिएका छन्। मूलभूत विषयहरू पुष्पलालको पश्चातलाई पक्रिराखेको छ सार त, तर रूप पक्षमा जुन पुष्पलाल श्रेष्ठको ध्येय भनेको समाजवाद हुँदै साम्यवादको लक्ष्य हो। कम्युनिस्ट र मार्क्सवादी दृष्टिकोण पनि त्यो हो, सर्वहारा दृष्टिकोण हो होइन। तर अहिलेको अवस्थामा नेकपा त्यतापट्टि लागिराखेको मैले देख्दैन। मूलभूत विषय अहिले चाहिँ दुईटा पार्टी एकता भइसकेपछि पनि त्यतापट्टिको बाटो चाहिँ नपक्रिनु, पुष्पलालको पश्चात चाहिँ पक्रेको चाहिँ हुँदैन, तर केही रूपमा चाहिँ अगाडि बढिराखेको छ। तर समग्र रूपमा त्यसरी अहिलेको पछिल्लो चरणको हेर्ने हो भने पुष्पलालले राखेको नीति विचार भन्दा अलिकति हामी चाहिँ टाढा गइराखेको अवस्था छ। यद्यपि अहिले तपाईँलाई थाहा छ पार्टी स्थायी कमिटीको बैठक चलिराखेको छ।
हजुर।
त्यो राजनैतिक वैचारिक भन्दा पनि व्यक्तिगत रूपमा व्यक्तिको महत्वाकांक्षाहरू चाहिँ बढी टक्राइराखेका छन्। यद्यपि भित्री रूपमा वैचारिक राजनीतिक विषयवस्तु नै हो। र पुष्पलालको लक्ष्य भनेको मलाई लाग्छ मार्क्सवादको लक्ष्य पनि त्यही हो। मार्क्सले के भनेको छ भने कम्युनिस्ट पार्टीको लागि सबभन्दा ठुलो अस्त्र, सबभन्दा मेन दर्शन भनेको चाहिँ सर्वहारा वर्गको अधिनायकत्व हो भनेको छ। तर हामी नेपाल कम्युनिस्ट पार्टी त्यो बेलाको नेकपा माओवादी को र त्यो बेलाको नेकपा एमालेको जनताको बहुदलीय जनवाद र माओवादीको चाहिँ तपाईँको 21औं शताब्दीको जनवाद हेर्ने हो भने केही भिन्नताहरू छन् हेर्नुहोस् होइन। पुष्पलालले राखेका विचारहरू र जबजमा मदन भण्डारी, स्वर्गीय जननेता मदन भण्डारी राखेका विचारहरू र 21औं शताब्दीमा अहिलेको पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले राखेका विचारहरूमा केही भिन्नताहरू देखिन्छ वैचारिक रूपमा हेर्ने हो भने। तैपनि केही विषयवस्तुहरू मिल्दाजुल्दा छन्।
र यसमा बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र कम्युनिस्ट पार्टीले पुष्पलालको विचारलाई अगाडि बढाउनुपर्छ भन्नेमा म दृढ छु।
हजुर। हो माननीयज्यू, बडा राम्रो प्रसङ्ग उप्काउनु भयो।
हजुर।
दुईटा पार्टी पूर्व माओवादी र पूर्व एमाले मिल्न त मिले तर मिसिन सकेनन्। यो मिसावट जो घुलन हुनुपर्ने थियो दुई पार्टीको बिचमा, त्यो घुलन देखिए हुन सकेको छैन। अहिले पनि तपाईँ प्रत्यक्ष रूपले महसुस गर्न सक्नुहुन्छ। यो घुलन हुन नसक्नका कारणले गर्दाखेरि कमरेड पुष्पलाल श्रेष्ठले जुन हिजोको दिनमा देखेको सपना छ नि, त्यो सपना अघि रहन सक्ने सम्भावना रहन्छ भन्ने विज्ञहरूको भनाइ, बुद्धिजीवीहरू पनि भन्न थालेछन्।
मलाई के लाग्छ भने सुन्नुहोस्, मैले त्यही कुरा चाहिँ तपाईँका भन्न खोजेको हो होइन। पुष्पलालको बाटो भनेको तपाईँको चाहिँ बहुदलीय व्यवस्था होइन। हेर्नुहोस्, मैले देखेँ, हेरेको, मैले अध्ययन गरेको
हजुर।
र अहिले हामी तपाईँको चाहिँ 21औं शताब्दीको जनवादको कुराहरू पनि राखेका छौँ र तपाईँको चाहिँ जनताको बहुदलीय जनवाद मदन भण्डारीले स्थापना गरेको एउटा विचार पनि छ। कमरेड पुष्पकमल दाहाल प्रचण्डले स्थापना गरेको 21औं शताब्दीको जनवाद, त्यसलाई मैले राम्रोसँग निहालेँ। हेर्नुहोस्, त्यसपछि पुष्पलाल श्रेष्ठको पनि मैले विभिन्न लेखहरू, उहाँका चाहिँ के अरे तपाईँको रचनाहरू विभिन्नहरू हेर्न अवसरहरू पनि मिलेका छन्। तर पुष्पलालले बहुदलीय व्यवस्थाप्रति त्यति सन्तुष्ट व्यक्त नगरेको देखिन्छ। पछिल्लो चरणमा जुन नेकपाभित्र देखिराखेको अन्तर्विरोध छ, यो रूप पक्ष हेर्दाखेरि कुन अध्यक्ष बन्ने, कुन प्रधानमन्त्री, सरकार कसले चलाउने, पार्टी कसले चलाउने भन्ने कुराहरू हो। तर सार पक्ष यो विचारकै प्रश्न हो। हेर्नुहोस्, मैले देखेको, किन भन्दाखेरि मैले स्पष्ट रूपमा के देखेको छु भन्दाखेरि जनताको बहुदलीय जनवादभित्र तपाईँको चाहिँ बहुदलीय प्रतिस्पर्धा छ, त्यसले चाहिँ साम्यवादसम्म पुग्न सक्छ कि सक्दैन। अहिले जुन हामीले नेपाल कन्डिसनमा चाहिँ संविधान जुन स्थापना गऱ्यौँ, संविधानको प्रस्तावनामा नै के लेखिया छ भन्दाखेरि मूलत नेपाली समाज समाजवादको बाटोमा अगाडि बढ्नेछ भनेर। तर समाजवादमा जानलाई यही व्यवस्थाले मात्रै चाहिँ परिपूर्ण हुन्छ हुँदैन भन्ने सन्दर्भमा हामीले बहस गर्न आवश्यक छ। यद्यपि अहिले हामी त्यही व्यवस्था, त्यही प्रणालीमा छौँ।
हजुर
तपाईँले हेरिराख्नु भएको छ, सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय तहको सरकारहरूका गतिविधि अहिले कै ढङ्गले अगाडि बढ्ने हो भने त पुष्पलालको बाटोलाई हामी अगाडि बढाउन सक्दैनौँ।
हजुर हजुर माननीयज्यू, मैले एकैछिन रोकेँ। अब कुरा के आउँछ भने उद्देश्य नेपाल कम्युनिस्ट पार्टीले धेरै ठुलो उद्देश्य लिएको छ र त्यही उद्देश्य तपाईँ त्यसको चाहिँ घोषणापत्र, चुनावी घोषणापत्रमा हेर्न सक्नुहुन्छ। तर वर्तमान समयमा दुई तिहाईको सरकार, सर्वहाराको सरकार होइन, यो सरकार हुँदै गर्दाखेरि जनताको पीडामा मलहम लगाउन नसकेको अवस्था, आफ्नै सेरोफेरोमा घुमिरहेको, आफ्नै अलि अनिर्णयको बन्दी भएको अवस्था, अलिकति स्पिड लिनुपर्ने हो, दौडिनुपर्ने हो, तर अल्झिएको, कता कता अल्झिएको अवस्था हुँदै गर्दाखेरि।
कारण त्यही हो।
हजुर
हेर्नुहोस्, कारण मैले भने, कारण के हो भन्दाखेरि नम्बर 1, हामी कुन व्यवस्थामा जाने, यो व्यवस्था ठिक छ कि छैन। हामी चुनावमा जाँदाखेरि घोषणापत्रमा के भनेका छौँ, हामीले यो व्यवस्थालाई समाजवादमा जानको लागि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। र अझै पनि के भनेका थियौँ भन्दाखेरि यो देशमा कार्यकारी राष्ट्रपतिको आवश्यकता पर्छ।
हजुर।
घोषणापत्रमा स्पष्ट तपाईँहरूले पनि अध्ययन गर्नुभयो होला होइन। तर प्र्याक्टिकली रूपमा हामी त्यहाँ जान सकेनौँ। हाम्रो विडम्बना यही भन्नुहोस्, यो नेकपा पार्टीले जान चाहँदा चाहँदै पनि लिप्त हान्न सकिराखेका छैन। किन भन्दाखेरि यसका विभिन्न अवयवहरू छन्। हेर्नुहोस्, किनभने तपाईँको बाहिर ब्युरोक्रेट छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छन्, नेपालका विभिन्न दक्षिणपन्थी शक्तिहरू छन्, यसलाई अगाडि बढ्न नदिनको लागि यहाँभित्र निकै रूपमा खेलिराखेका छन् र कम्युनिस्ट पार्टीका लिडरहरू नै त्यति अगाडि बढ्न लागि हिम्मत नगरिराखेको अवस्थामा, ती अवस्थामा त रुमल्ली राख्नु पर्यो होइन।
मैले हजुर मैले बुझ्न नसकेको कुरा के हो भन्दाखेरि हिजोको दिनमा तपाईँको मिलिजुली सरकारहरू हुन्थ्यो र त्यसबेला तपाईँले बोलेको कुराहरू विश्वास लाग्थ्यो, तर अहिले त यो सरकार स्ट्रङ छ, बलियो छ, दुई तिहाईको सरकार छ, बाहिरको चलखेलले भयो भन्दैमा जनताको पीडालाई अत्याधिक बढाउनु त भएन नि त।
यसरी पन्छिन मिल्छ र?
कुरा त्यही हो कि मूल कुरा त सैद्धान्तिक रूपमा, वैचारिक रूपमा स्पष्ट दृष्टिकोणमा स्पष्ट भयो भने त्यो पार्टी, त्यो लिडर, त्यो व्यक्ति, त्यो समाज अगाडि बढ्छ। हेर्नुहोस् है, हामी काशी जाने बेला कुतीको बाटो लाग्यो भने त त्यसले त गन्तव्यमा त पुगाउँदैन नि। तपाईँलाई थाहा छ, किन भन्दाखेरि नेकपाको दृष्टिकोण, नेकपाको चाहिँ वैचारिक धरातल भनेको त जनवादतिरको लक्ष्य हो। अहिले दुईटा पार्टीको एकताको मूल आधार पनि अहिले केही नेताहरूले, केही व्यक्तिहरूले होइन, कसैले तपाईँको जनताको बहुदलीय जनवाद प्रधान हो है भनेर भनिराखेको छ होइन, कसैले तपाईँको चाहिँ 21औं शताब्दीको जनवाद भनेको छ। तर दुई पार्टी एकता हुँदाखेरि त वैचारिक रूपमा महाधिवेशनमा यी विषयवस्तुहरू चाहिँ उठान गर्ने, वैचारिक बहसहरू गर्ने। तर अहिलेको हाम्रो बाटो भनेको जनताको जनवाद हो भनेर स्पष्ट ढङ्गले त्यो एकताको दस्तावेजमा लेखिया छ नि।
हजुर, जनता हजुर,
त्यो कैयौँ तपाईँको चाहिँ पार्टीका शीर्ष नेताहरूले नै यो विषयवस्तुलाई बुझेका छैनन् भने तपाईँको चाहिँ यसलाई एकमना एकता त भन्न सकिँदैन।
यो समस्या आयो। हजुर
यो त वैचारिक रूपमा त बहस चलिरहेको छ। यही बाटोलाई हामीले लिने हो भने त हामी पुष्पलालको बाटोमा गएका छैनौँ। हेर्नुहोस् है, पुष्पलाललाई हामीले फोटोमा रङ्ग्याउँला, तपाईँको फेसबुकमा लेखौँला, सामाजिक सञ्जालमा ल है स्मृति दिवस आज पुष्पलाललाई भनेर कम्युनिस्ट पार्टीको झन्डा हन्डा राखेर उहाँको फोटोसोटो राखेर स्मरण गराउँला, उहाँ श्रद्धाञ्जली गराउँला, त्यो आफ्नो ठाउँमा छ। तर मूल वैचारिक बाटो त तपाईँको चाहिँ वैचारिक बाटोमा हामी छैनौँ। हेर्नुहोस्, किन भन्दाखेरि पुष्पलालको लक्ष्य भनेको त यो देशमा तपाईँको चाहिँ जुन राणा शासनका विरुद्ध उहाँ लड्नु भयो नि, त्यसको लागि साम्यवादमा पुग्नको लागि कम्युनिस्ट पार्टीको अनिवार्य रूपमा स्थापना गर्नुपर्छ र कम्युनिस्ट पार्टीले मात्रै यो देशलाई उन्मुक्ति दिन सक्नुपर्छ भन्दाखेरि त उहाँको बाटो पनि हामीले सकेनौँ।
हजुर।
हेर्नु,
तर पछिल्लो तथ्याङ्क हेर्ने हो भने कमरेड पुष्पलाल श्रेष्ठका अनुयायीहरूले कम्युनिस्टको आन्दोलनलाई अगाडि बढाउन सकेनन्, त्यो इच्छाको पुरा गर्न सकेनन्। अब म तपाईँको यो अर्को विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँ सार्वजनिक लेखा तथा के अरे सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ। जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा जुन बेरुजुको चाङ देखिएको छ, त्यही बेरुजुको चाङमा पश्चिम प्रदेश सरकारको मन्त्रालयमा मातहतका निकायमा 88 करोड भन्दा बढी बेरुजु देखिएको छ। यो कम्युनिस्ट आन्दोलनसँग मेल खान्छ र यस्ता कुराहरू?
यो कदापि मेल खाँदैन। हामी सार्वजनिक लेखा समितिले यसलाई चाहिँ गम्भीर चासोका साथ हेरिराखेको छ।
हजुर
यद्यपि केही प्रक्रियाहरू सरकारका त्रुटिहरू छन्, खास गरेर महालेखा परीक्षकले नेपालको संविधान अनुसार यो संवैधानिक व्यवस्था हो कि महालेखा परीक्षकले आफ्नो महालेखाको परीक्षणको प्रतिवेदन सम्माननीय सङ्घीय सरकारमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाउने चलन छ होइन, संवैधानिक व्यवस्था हो यो, चलन होइन। त्यो अनुसार सम्माननीय राष्ट्रपतिज्यूले प्रधानमन्त्री मार्फत सदनमा पेश गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यसपछि सदनमा आइसकेपछि सम्मान्य सभामुखज्यूले चाहिँ त्यो प्रतिवेदन सार्वजनिक लेखा समितिलाई बुझाउनु पर्ने हुन्छ।
हजुर
त्यस्तै ढङ्गले सुदुरपश्चिम प्रदेश सरकार के अरे चाहिँ सुदुरपश्चिम प्रदेशको महालेखा परीक्षकको कार्यालयले प्रदेश प्रमुखज्यूलाई चाहिँ महालेखा परीक्षणको प्रतिवेदन यसपालि चाहिँ बुझाएको छ होइन।
हजुर
अब मलाई आशा छ प्रदेश प्रमुखज्यूले त्यो मुख्यमन्त्री मार्फत सदनमा पेश गर्नुहुनेछ। मुख्यमन्त्रीज्यूले त्यो सदनमा गइसकेपछि सभामुखज्यूले सार्वजनिक लेखा समितिमा त्यसलाई चाहिँ पठाउनुहुनेछ। त्यसपछि त्यसको बहस गरिनेछ। र पहिलाको म स्मरण के गराउन चाहन्छु भने हामीले सङ्घीय सरकार कार्यान्वयन सङ्घीयता सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि आर्थिक वर्ष 74-75बाट हो तपाईँ हेर्नुहुन्छ भने
हजुर
तपाईँको 74-75को महालेखा परीक्षकको प्रतिवेदन, प्रदेश महालेखाको प्रतिवेदन सदनमा पेश हुन सकेन। हेर्नुहोस्, यो किन भयो, के भयो, त्यसको सरकारले खास गरेर मुख्यमन्त्रीज्यूले जवाब दिनुपर्छ, भोलि जनतालाई पनि जवाब दिनुपर्छ। अहिलेको पनि अब आइसकेपछि महाले के अरे चाहिँ प्रदेश प्रमुखज्यू कहाँ प्रदेशको महालेखा कार्यालयले बुझाइसकेपछि त्यसलाई चाँडोभन्दा चाँडो।
मुख्यमन्त्रीज्यू आएर चाहिँ त्यो सदनमा पेश हुनुपर्ने हो र सभामुखज्यूले सदनले चाहिँ सार्वजनिक लेखा समितिमा पेश गर्नुपर्ने हो, त्यसपछि बहस गर्नुपर्ने हो।
तर माननीयज्यू, यसपटक सुन्नुहोस् न,
हेर्नुहोस् है,
यसपटक पनि पेश होला भन्ने कुरामा त विश्वास गर्ने आधार छैन नि। हिजोको दिनमा उहाँले पेश गर्न सक्नु भएन। अब महालेखाको प्रतिवेदन अनुसार हेर्नुहोस् त, सुदुरपश्चिम प्रदेश सभा सचिवालय 25,86,000 रुपैयाँ अनियमितता भएको ठहर गरेको छ। यस्तो अवस्थामा तपाईँ जस्ता मूर्धन्य व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू मौन पर्ने अथवा चाहँदा चाहँदै पनि केही कुराहरू गर्न नसक्ने अवस्था किन आउँछ?
होइन, अब यसपालि हामीले योभन्दा पहिला पनि छलफल गरेका छौँ सार्वजनिक लेखा समितिमा। मूल कुरा सार्वजनिक लेखा समितिको उद्देश्य भनेको पारदर्शिता हेर्नुहोस्, आर्थिक अनुशासन हो। हेर्नुहोस्, सरकारलाई आर्थिक अनुशासन गराउने जिम्मेवारी भनेको सार्वजनिक लेखा समिति हो।
हजुर,
अहिलेको वर्ल्डको तपाईँको चाहिँ परम्परा, वर्ल्डको तपाईँको चाहिँ एउटा खालको
तर त्यो प्र्याक्टिस हामी कहाँ प्रयोग हुन सकेन मानिनीज्यू, दुःख कुरा त्यो पो हो त।
प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिस गरिन्छ। यो विषयमा तपाईँले ढुक्काउनुहोस्। मैले मुख्यमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु तपाईँको यो माध्यमबाट चाँडोभन्दा चाँडो 74-75 को पनि पेश होस् सदनमा, त्योभन्दा पछिका सबै आर्थिक वर्षहरूको पेश होस् र सदनले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको चाहिँ सार्वजनिक लेखा समितिमा ती प्रतिवेदनहरू पेश हुनुपर्छ र कुन आधारमा कसरी के भएको छ सार्वजनिक लेखा समितिले त्यसलाई गम्भीरताका साथ हेर्छ।
हजुर,
बेरुजु फर्चौट गर्ने सरकारको जिम्मेवारी हो। त्यसपछि हामीले अध्ययन गरिसकेपछि, त्यसलाई छलफल गरिसकेपछि सम्बन्धित निकायहरू, सम्बन्धित कार्यान्वयन गर्ने तहहरूसँग, सम्बन्धित विभाग, मन्त्रालय, मन्त्रीसँग, सचिवहरूसँग हामीले छलफल गरेर कसरी बेरुजुलाई घटाउने र बेरुजु मात्र होइन अनियमिततालाई कसरी कन्ट्रोल गर्ने, त्यति मात्र होइन तपाईँ असुल उपर गर्नसम्मको हामी चाहिँ जानुपर्छ। यसरी गयो भने तपाईँको हेर्नु 2-4 वर्षमा त हाम्रो अरबौँको बेरुजु आउने स्थिति छ।
त्यही भने प्रदेश सरकारले असुल उपर गर्नुपर्ने 45 लाख देखिएको छ होइन, कागजात मिलाउनेदेखि लिएर के अरे पेस्की 29 करोड देखिएको छ, जो कागजात पेश गर्नुपर्ने छ 30 करोड देखिएको छ, पेस्की 29 करोड देखिएको छ। मेरो भनाइ के हो भन्दाखेरि जनताको सरकार, जनताको प्रतिनिधिज्यूहरूले जुन यो ढङ्गको गतिविधि प्रदेश सरकारमा अथवा स्थानीय सरकारमा अथवा सङ्घीय सरकारमा बस्दै गर्दाखेरि, विभिन्न मन्त्रालयमा बस्दै गर्दाखेरि सार्वजनिक लेखा समितिले त्यसलाई सही ट्र्याकमा अहिलेसम्म ल्याउन सकेको अवस्था छैन। यस्तो किन हुन्छ, मैले जान्न खोजेँ त्यो हो।
यस्तो छ होइन, सार्वजनिक लेखा समिति पनि हामीले कामहरू गरिराखेका छौँ। हामीले थुप्रै कामहरू गर्नुपर्ने थियो। यद्यपि अहिलेकै प्रतिवेदनको सन्दर्भमा हामी कहाँ औपचारिक रूपमा पुगेको छैन, होइन?
हजुर,
त्यो प्रक्रियाबाट चाहिँ सदन मार्फत सार्वजनिक लेखा समितिमा आउनुपर्ने हो। त्यो चाँडोभन्दा चाँडो पठाउनुपर्छ भनेर म तपाईँकै यो डेली मेल रेडियोको माध्यमबाट प्रदेशको मुख्यमन्त्री र अर्थमन्त्रीज्यूलाई, दुइटै मन्त्रीहरूलाई त खास गरेर उहाँहरूको यो दायित्व रहन जान्छ, विषयवस्तुमा गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु यो सञ्चार माध्यमबाट पनि।
तर माननीयज्यू, हजुर हजुर हजुर,
किन भन्दाखेरि सम्पूर्ण जनताहरूको यसमा चाहिँ चासो र चिन्ताको विषयवस्तु रहन्छ र जुन प्रतिवेदनमा तपाईँले भने जस्तो करोडौँ रुपियाँ चाहिँ बेरुजु छ, करोडौँ रुपियाँको चाहिँ अनियमितता असुल उपर गर्नुपर्ने स्थिति भनेर महालेखा प्रतिवेदन केही रूपमा पनि लेखिएको छ भन्ने अनौपचारिक रूपमा चाहिँ सुनिएको छ, औपचारिक रूपमा हाम्रो समितिमा चाहिँ यो पेश भएको छैन। त्यसपछि समितिले यसलाई गम्भीरताका साथ लिएर छानबिन गर्छ, बहस गर्छ, सरोकारवालाहरूलाई बोलाउँछ, इभन कि उपभोक्ता समितिका अध्यक्षसम्मलाई बोलाउने राइट छ। हेर्नुहोस्, प्रदेश समिति
त्यो सकिन्छ सकिँदैन, राइट्सको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर अहिलेसम्म जति पनि समितिहरू छन् तपाईँहरू त्यो वैज्ञानिक वनका नाममा वन अतिक्रमण गर्दाखेरि केही बोल्न नसकेको अवस्था, समिति त एउटा कस्तो भने कोरम पुर्याउनको लागि बनाइदिएको, तर
त्यो सबै आउँछ, सबै आउँछ। वैज्ञानिक वन पनि यहाँभित्र आउँछ, 12 वनका विषयवस्तुहरू उठिराखेका छन्, तपाईँको प्रदेशका एम्बुलेन्स खरिदका कुराहरू छन्, प्रहरीलाई दिएका गाडीका कुराहरू छन्, यी यथावत विषयवस्तु, यी समग्र विषयवस्तुहरू चाहिँ त्यो सार्वजनिक के अरे चाहिँ महालेखाको प्रतिवेदनमा छन्, होइन?
हजुर,
त्यो प्रतिवेदन चाँडोभन्दा चाँडो यहाँ ल्याउनु पर्छ र लेखा समितिमा सदन मार्फत चाँडोभन्दा चाँडो बुझायो भने लेखा समितिले आफ्नो ढङ्गले छलफल गर्छ।
तर हिजोको दिनमा माननीयज्यू, हिजोको दिनमा के अरे प्रदेश सभामा सदनमा पेश नगरिसकेपछि यसपटक पनि पेश हुन्छ भन्ने कुरामा कसरी विश्वास गर्ने? पेश भएन भने सुन्नुहोस् न, पेश होइन, कोही प्रश्न त उठिसक्यो, पेश नगरिसकेपछि तै चुप मै चुप सरकार बदनाम हुन्छ भनेर यहाँ त्यहाँ कस्तो भने सरकारलाई बचाउने चलखेल पनि सुरु हुन्छ।
गर्नुपर्छ, नगर्यो भने त सरकारमाथि क्वेसन उठ्छ नि त नि, सुशासनमाथि क्वेसन उठ्छ। हुँदैन, त्यस्तो हुँदैन, मै चुप भन्ने हुँदैन।
म तपाईँलाई जानकारी गराउँ, एम्बुलेन्स खरिद प्रकरणको कुरा जोड्नुभयो, योभन्दा पहिला नि अख्तियारमाथि परिसकेको छानबिन हुँदैछ, अनि उपसमिति गठन गरेर छानबिन पनि भयो होइन। तर यो जुन के अरे प्रतिवेदन छ यसलाई सहज रूपले सरल रूपले तपाईँहरूले के अरे समाजको सत्तामा ल्याउन सक्नु भएन। के अरे सत्ता
होइन, आउँछ, त्यो आउँछ। हेर्नुहोस्, अब तपाईँको एम्बुलेन्स खरिद प्रक्रियामा
प्रतिपक्षकै सांसद, सुन्नुहोस् न, प्रतिपक्षकै सांसदहरूले त्यो यो चाहिँ प्रक्रिया मिलेन, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस भएन भन्ने किसिमका कुराहरू हामीले सुन्यौँ, समाचारमा पनि सुन्यौँ।
होइन, यस्तो हो, त्यसमा तपाईँलाई के भनौँ भने तपाईँको चाहिँ हाम्रो छलफल भएको छ होइन, केही पनि भएको छ होइन, तैपनि हामी त्यसलाई गम्भीरताका साथ लिएका छौँ।
हजुर हजुर
सभापतिज्यूलाई मैले भनेको छु चाँडोभन्दा चाँडो मिटिङ बोलाएर यसलाई प्रक्रियामा लानुपर्छ। त्यो प्रतिवेदन आएको छ, गम्भीरताका साथ हामीले हेरेका छौँ, गम्भीरताका साथ हेरिराखेका छौँ। तपाईँले वैज्ञानिक वनका कुराहरू उठाउनु भएको छ, भारत वनका कुराहरू उठाउनु भएको छ, यी थुप्रै समस्याहरू छन्। यी समस्याहरूलाई हेर्नको लागि नै हामी उपसमिति पनि बनाएका थियौँ होइन।
हजुर।
उपसमिति बनाउने बित्तिकै हाम्रो चैत्र 11 गतेबाट लकडाउन र केही अध्ययनका विषयवस्तुहरू बाँकी नै रहे।
हजुर।
अब लकडाउन लगभग लगभग खुकुलो भइसकेको छ। सार्वजनिक लेखा समिति चुप लागेर बसेको छैन, चुप लागेर बसेको छैन। वेट एन्ड सीमा छ सार्वजनिक लेखा समिति। तपाईँले यसरी बुझ्नुहोस्। किन भन्दाखेरि जनताको यत्रो गुनासोलाई हामीले सम्बोधन गर्न सकेनौँ, सरकारलाई आर्थिक अनुशासनको दायरामा ल्याउन सकेन भने लेखा समितिको औचित्य हुँदैन। हेर्नुहोस्, त्यस कारणले चाहिँ त्यो सरकारलाई आर्थिक अनुशासन कायम गराउने दायित्व भनेको सार्वजनिक लेखा समितिको हो। सार्वजनिक लेखा समितिले गम्भीरतापूर्वक यी विषयवस्तुहरूलाई लिएको छ। यद्यपि सङ्घीय सरकारले तपाईँले भनेअनुसार वैज्ञानिक वनमा चाहिँ गलत धारणा लिएको छ, संविधान विपरीत गएको छ, हामीले त्यो पनि हेरिराखेका छौँ। जो अस्ति उपसमिति बनाए उहाँहरू आउनुभयो, त्यो संवैधानिक उहाँहरूलाई राइट होइन, मेरो स्पष्ट धारणा। त्यो संवैधानिक राइट भनेको प्रदेश सरकारलाई यद्यपि उहाँहरूले चाहिँ वन ऐन बनाएर ढङ्गको गर्नुभयो होला, तर त्यो वन ऐन पनि संविधानसँग बाझियो भने सङ्घीय सरकारको बनेको कार्यान्वयन हुँदैन।
हजुर
यो कुरा त सबैले स्पष्ट थाहा छ। उहाँहरूले मात्रै सङ्घीय सरकार भनेपछि ठुलोमा हुने, आफूले दिएको राइट उहाँहरूले नै बनाएको संविधान, यिनै सांसदहरूले बनाएको त्यो संविधान हो, उहाँहरूले नै अहिले ऐन बनाउँदाखेरि प्रदेश सरकारसँग कुनै कोर्डिनेसन छैन। हेर्नुहोस्, आफ्नो ढङ्गले संविधान विपरीत कामहरू त ऐनमा गरेका छन्। त्यस कारणले त्यो समिति होइन कि मूल कुरा यहाँको भ्रष्टाचारका विषयवस्तुहरू, विभिन्न अनियमितताका विषयवस्तुहरू बाहिर आएका जस्तै हुन् भने सार्वजनिक लेखा समितिले गम्भीरतापूर्वक लिएको छ। यी विषयवस्तुलाई छानबिन गर्ने, अनुसन्धान गर्ने र जनता प्रतिक्रियाहरू लिने, उपभोक्ता सम्मत लिएर गतिविधि जानकारीहरू लिने विषयवस्तुहरू सार्वजनिक लेखा समितिको दायित्व हो, उसको अधिकार पनि हो र हाम्रो कर्तव्य पनि हो, यो कुरालाई हामीले बुझेका छौँ।
हजुर। तर माननीयज्यू, समय घर्किन थालिसकेको छ, प्रदेश सरकार गठन भएको धेरै वर्ष भइसकेको छ होइन। अब मुख्यमन्त्रीजीले हामी विकास गर्छौँ भन्ने कुरा हुन्छ, मन्त्रीज्यूसँग कुराकानी गऱ्यो भने हामी विकास गरिरहेछौँ, यो कपोकल्पित कुरा गरेर सरकारलाई बदनाम गर्न खोजियो भन्छन्। अब तर यो महापरिषद महालेखाको प्रतिवेदन अनुसार त प्रदेश सरकारले जुन ढङ्गले काम गर्न सक्नुपर्ने थियो आर्थिक रूपमा त्यो काम गर्न नसकेको अवस्था छ। अब प्रदेश सरकार बदनाम हुन्छ, भोलिको दिनमा यसको चुनावको असर पर्छ भन्दाखेरि शासन त पारिहाल्छ नि। तपाईँहरू यसलाई समाजको सतहमा ल्याउनको लागि
होइन, चुनावमा के असर पर्छ, कसले भोट दुई भोट बढी ल्याउँछ, कसले दुईटा मत बढी ल्याउँछ, कसले कम ल्याउँछ भन्नेसित यो सरोकार होइन। हेर्नुहोस् है, मेरो धारणा
मैले एकैछिन मैले जोडेँ। जस्तै सबैभन्दा बढी के अरे बेरोजगार भौतिक पूर्वाधार मन्त्रालयमा छ होइन, त्यसपछि तपाईँको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा छ
आएको छ विषयवस्तुहरू।
होइन। अब यो कुरालाई समाजको सतहमा ल्याएर जनतालाई जस्तै गलत गरेकोलाई यो फलानाले गलत गर्यो, यो उसले यसरी दण्डित भएको छ भन्ने थाहा पनि जनताले बुझाउलान्। तर यत्रो 88 करोड बेरोजी आउँदै गर्दाखेरि कुनै पनि काम कारवाही हुन सकेन अथवा सार्वजनिक लेखा समितिले केही पनि गर्न सकेन भने जनताको विश्वास सरकारप्रति त उठ्ला नि, तपाईँहरूप्रति त उठ्ला नि।
होइन, स्वाभाविक रूपमा जनताको विश्वास सरकारप्रति उठ्छ। यो गतिविधिलाई चाँडोभन्दा चाँडो कन्ट्रोल गर्न सकेनौँ भने जनताको विश्वास यो व्यवस्थाप्रति पनि उठ्न सक्छ। हेर्नुहोस् है, सरकारसित मात्रै कुरा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै क्वेसन रेज हुन सक्छ।
एक्ज्याक्टली सही कुरा गर्नु तपाईँले। हजुर
यो कुरालाई हामीले 2-4 किलोमिटर सडक बनायौँ, ट्र्याक खोल्यौँ, 200 पाइप के अरे चाहिँ मिटर चाहिँ सिँचाइ बनायौँ, 200-400 तपाईँको चाहिँ घर दुवारलाई खानेपानी उपलब्ध गरायौँ भनेर मात्रै हाम्रो समृद्धि आउँछ कि होइन। हामीले धेरै समीक्षा गर्ने बेला भएको छ होइन। मुख्यमन्त्रीज्यूले त्यही भनिराख्नु भएको छ। मैले पटक पटक भन्ने गरेको छु, प्रदेश नीति तथा योजना हामीसँग बन्नै सकेन, हाम्रो विडम्बना हो यो। कहाँ अल्झिराख्नु भएको छ? मलाई पनि त्यहाँ पनि तपाईँको चाहिँ विडम्बना लागिरहेको छ। उहाँहरूले अगाडि बढ्न सक्नु पर्थ्यो। हेर्दा हेर्दा तपाईँको अहिले चाहिँ अब तपाईँ भने जस्तै औपचारिक रूपमा मैले फेरि पनि दोहोऱ्याउँछु, त्यो सार्वजनिक लेखा समितिसम्म त्यो प्रतिवेदन आइपुगेको छैन, तैपनि विडम्बना हो। यति ठुलो बेरुजु आउनु भनेको हामी के गरिरहेछौँ भन्ने कुरा सरकारमा भएका साथीहरूले चाहिँ सोच पर्ने बेला आएको छ। उहाँहरूले किन सुशासन, हामीले सुशासन विधेयक पनि पास गरेका छौँ, तपाईँहरूले एकचोटि राम्रोसँग अध्ययन गर्नुहोस्। सुशासन विधेयकमा सही ढङ्गले कर्मचारीहरूले काम गरेनन्, मन्त्रीज्यूहरूले काम गरेनन् भने त्यो ऐनले के बोलेको छ एकचोटि त्यो अध्ययन गर्नु पर्यो त्यहाँ बसेका साथीहरूले होइन। त्यस कारणले अहिलेको यो त्यत्रो बेरुजुको व्यथिति जुन देखिनुपर्ने स्थिति आज अझै हामीले त्यो रूपमा अहिले नै अनौपचारिक रूपमा विषयवस्तुहरू आउँदाखेरि यही हो भनेर त भन्न सकिँदैन। औपचारिक रूपमा हाम्रो टेबल होला सदनमा, त्यसपछि सार्वजनिक लेखा समिति आइसकेपछि सार्वजनिक लेखा समितिले यसलाई गम्भीरतापूर्वक हेर्छ।
हजुर
कुनै यो मत घट्छ, तपाईँको चाहिँ हाम्रो जनमत चाहिँ कमजोर हुन्छ भन्ने ढङ्गले हेर्ने, हामीले जनतालाई पारदर्शी ढङ्गले चाहिँ प्रदेश सरकारले गरेका विषयवस्तुहरू सार्वजनिक लेखा समितिले बाहिर ल्याउँछ।
हजुर।
बेरुजुलाई नियमित, बेरुजु अनियमित भएको छ भने नियमित गर्ने कुराहरू, तपाईँको चाहिँ अनियमिततालाई कन्ट्रोल गर्ने कुराहरू, केही अशुभ उपरका विषयवस्तुहरू, थुप्रै विषयवस्तुहरू छन्। यी विषयवस्तुहरू चाहिँ आउन सक्छन्।
तर यो हजुर, यसपटकको माननीयज्यू, यसपटकको प्रतिवेदन प्रदेश सभामा पेश हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ है तपाईँ?
त्यही भएर सार्वजनिक लेखा समिति गम्भीरतापूर्वक यी विषयवस्तुहरूलाई लिएको छ। हजुर, उहाँहरूले मुख्यमन्त्रीज्यूले त्यो प्रतिवेदन पेश नगर्यो भने त मुख्यमन्त्रीमाथि क्वेसन रेज हुन्छ नि त नि। उहाँले यत्रो बेरुजु हुँदासम्म प्रदेश सभामा सदनमा चाहिँ त्यो पेश नगर्ने हो भने त मुख्यमन्त्रीमा बस्न आवश्यक हुन्छ र। अनि
विगतको वर्षमा त गर्नु भएन त, पदमै हुनुहुन्छ त मुख्यमन्त्रीज्यू।
अब हेर्नुहोस्, अब मेरो धारणा के हो भने व्यक्तिगत रूपमा नेकपाको सांसदको हैसियतले, सत्तापक्षको सांसदको हैसियतले पनि हामीले यसरी तपाईँको चाहिँ मैले पहिला पनि भनेको थिएँ, स्थिति रूपमा सुखी नेपाली समृद्ध नेपाल जुन अहिलेको सरकारका नाराहरू छ सङ्घीय सरकारको, त्यो पुरा गर्न सक्दैन।
हजुर,
2-4 दिनसम्म हामी कुर्सीमा बसिराख्न त हामी सकौँला हेर्नुहोस् होइन, तर हामी मात्रै छैनौँ। यो नेकपाको सरकारमा बसेर नेकपाको राजनीतिक दृष्टिकोण, विचार, भावना, जनतालाई चाहिँ सुखी र समृद्ध बनाउने भावना हाम्रो पिँढीको मात्रै होइन, हामीभन्दा पछाडिको पिँढी पनि छ।
यो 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 तपाईँले बोलेका कुरा माननीयज्यू, यो तपाईँले बोलेका कुरा यो एउटा सपना जस्तो होइन, एउटा कल्पना जस्तो, एउटा ललिपप देखा जस्तो, यो अहिलेको सरकारलाई मात्रै भनेको नि, हिजो सरकारले गरेका गतिविधिलाई हेर्नुहुन्छ र अहिले वर्तमान दुई तिहाईको सरकारले गरेको गतिविधिहरू हुनुहुन्छ भने जनता सन्तुष्ट छैनन्।
यत्रो जनताहरू बाहिर छ, सयौँ कार्यकर्ताहरू बाहिर छन् होइन।
अब मलाई एउटा कुरा बताइदिनुहोस्, एम्बुलेन्स खरिद प्रक्रियामा तपाईँले छानबिन गर्नुभयो, उपसमिति पनि बन्यो, अनि त्यहाँ मिटिङ पनि बोलाइयो, अनि लेखा समितिको काम गर्ने क्रममा सत्तापक्षकै सरी प्रतिपक्षकै सांसद जस्तै अब प्रतिपक्षको सभापति के अरे यो सार्वजनिक लेखा समितिको सभापति माननीय के अरे नन्दा बमज्यू हुनुहुन्छ होइन, अनि त्यसमा चाहिँ प्रतिपक्षी सभासदज्यूहरूले यसमा खासै रुचि देखाउनु भएन भन्ने किसिमको कुराहरू सुनियो।
रुचि होइन, प्रतिपक्षका सांसदज्यूहरूले उहाँहरूले केही प्राविधिक त्रुटि भएको छ कि मैले त्यहाँ भनेको छु होइन, प्राविधिक त्रुटि भएको छ, तैपनि त्यो पेस गर्ने बेला जुन उपसमिति बनेको थियो, उपसमितिले सार्वजनिक लेखा समितिमा त्यो प्रतिवेदन पेश गरिसकेपछि सार्वजनिक लेखा समितिले गम्भीरतापूर्वक हेर्नुपर्ने हुन्थ्यो, तर उहाँहरूको केही प्राविधिक त्रुटिको कारणले त्यो अड्केको हो होइन।
हजुर हजुर।
पनि सार्वजनिक लेखा समितिमा त्यो विषयवस्तुहरू आइसकेको छ,
तपाईँले अध्ययन गर्नुभयो त्यो प्रतिवेदन,
मैले अध्ययन गरेको छु, हेरेको छु होइन।
के पाउनुभयो? के पाउनुभयो?
अब तपाईँको चाहिँ केही समस्याहरू निश्चित रूपमा छन्, हेर्नुहोस् होइन। सार्वजनिक लेखा समितिले भोलि गएर
भन्सारमा आएको एम्बुलेन्स, सिपर्दीमा आएको एम्बुलेन्सको डेटहरू हेर्ने हुन्छ भने त भएन, फरक छ।
हो केही समस्याहरू छ, तपाईँको चाहिँ प्रतिस्पर्धा गराइयो कि गराइएन, यो पनि अझै हामी अनुसन्धानको पाटो छ होइन।
हजुर
उहाँ उपसमितिले भैरवा भन्सार कार्यालयदेखि लिएर सुदुरपश्चिम प्रदेशको यातायात व्यवस्था कार्यालयदेखि लिएर त्यो अनुगमन गर्ने प्राविधिक र मूल्याङ्कन गर्ने प्राविधिक यी विषयवस्तुहरू हामीले बुझिराखेका छौँ। त्यसो हुँदाखेरि अहिले नै यही भएको भनेर म तपाईँलाई भन्न सक्दैन, किन भन्दाखेरि हाम्रो औपचारिक निर्णय
तसर्थ मैले यो बुझ्नु पर्यो कि सार्वजनिक लेखा समितिले गलत गर्नेलाई कुनै रूपबाट उन्मुक्ति चाहिँ दिँदैन, त्यही बुझौँ।
गलत गर्नेलाई कुनै पनि रूपमा उन्मुक्ति दिँदैन। नम्बर 1, तपाईँको रेडियो माध्यमबाट म सुस्त तुल्याउन चाहन्छु, यदि गल्ती भएको छ भने इन्थेको बुवा किन्थे आएर पनि हुँदैन, यसरी बुझ्नुहोस् हाम्रो भाषामा, कसैले पनि यसलाई रोक्न सक्दैन।
हजुर
यदि हाम्रा प्राविधिक त्रुटिहरू पनि छन्, जस्तो उपसमितिले कामहरू गर्ने सन्दर्भमा सार्वजनिक लेखामा त्यो प्रतिवेदन गर्ने सन्दर्भमा हो त्रुटि भएको, अरू केही होइन।
हजुर,
यता ल्याउने बेलामा अलि उहाँहरूले प्रक्रियागत ढङ्गले हाम्रो कार्यविधि छ, हाम्रो आफ्नो नुस्खाहरू छन्, त्यो नम्स अनुसार नभइसकेपछि उहाँहरू दिएको हो। त्यसपछि हामी चाहिँ त्यसलाई गम्भीरतापूर्वक लियौँ। थप अहिले चाहिँ हामीसँग चाहिँ बलको रूपमा, थप बलको रूपमा हामीलाई प्रदेशको चाहिँ महालेखा परीक्षकको प्रतिवेदन पनि आइसकेको छ। यी विषयवस्तु मात्र होइन, समग्र विषयवस्तुमा चाहिँ आर्थिक अनुशासनलाई कायम गर्ने सन्दर्भमा प्रदेश लेखा समिति गम्भीर छ, कुनै प्रभावमा नपरेर काम गर्छ। त्यहाँभित्र गइसकेपछि हामी त्यो मिटिङ हलमा बसिसकेपछि हामी चाहिँ सत्तापक्ष पनि हुँदैनौँ, हामी प्रतिपक्ष पनि हुँदैनौँ, हामी यथार्थ दृष्टिकोण अर्जुन दृष्टि लगाएर चाहिँ हामी काम गर्छौँ। यसमा चाहिँ ढुक्काउनको लागि म तपाईँको रेडियो माध्यमबाट अनुरोध गर्न चाहन्छु।
एकदमै सही कुरा गर्नुभयो हजुर, माननीय सही कुरा गर्नुभयो। तर सार्वजनिक लेखा समितिले काम थाल्यो है, छानबिन गर्न थाल्यो, काम थाल्यो। अब प्रदेश सरकारमा जहाँ जहाँ अनियमितता भएको छ, जहाँ जहाँ बेरुजु देखिएको छ, उनीलाई ट्र्याकमा त्यो मन्त्रालयले अथवा मातहतका निकायलाई ट्र्याकमा ल्याउने काम थाल्यो है भन्ने कुरा यो कानले सुन्नको लागि कहिलेसम्म पर्खिनुपर्छ?
अहिले नै अनियमितता भयो भनेर म भन्न सक्दैन, होइन, अहिले नै भ्रष्टाचार भइसकेको छ भनेर म भन्न सक्दैन।
हजुर।
किन भन्दाखेरि हामीले विश्वास गर्नुपर्छ सरकारले त्यो दिशातिर जानु हुँदैन, गएको हुँदैन होला। तर सार्वजनिक लेखा समितिले हरेक विषयमा बेरुजुदेखि लिएर प्रतिवेदनमाथि गम्भीर छलफल गर्छ। मलाई विश्वास छ एक महिनाभित्र यी विषयवस्तुहरू बाहिर ल्याउनुपर्छ। मुख्यमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँले त्यो चाँडोभन्दा चाँडो प्रतिवेदन पेश गरिदिनुपर्छ र सार्वजनिक लेखा समितिले 1-2 महिना भित्रै तपाईँको चाहिँ सत्य तथ्य चाहिँ बाहिर ल्याउनको लागि हामीले कोसिस गर्नुपर्छ। हामी त्यो आधारमा छलफल गर्नुपर्छ। हामीले अनुसन्धान गरेर विभिन्न पाटा पक्षहरूलाई केलाएर सत्य तथ्य कुरा चाहिँ जनता सामु ल्याउने हो, यहाँ सुदुरपश्चिम सामु ल्याउने हो, सञ्चारकर्मी मित्रहरू सामु ल्याउने हो, यहाँका विभिन्न बुद्धिजीवीहरू, विशेषज्ञहरू, सुदूरपश्चिमवासीहरूलाई चाहिँ हामीले आश्वस्त तुल्याउने जिम्मेवारी चाहिँ लेखा समितिको आउँछ। त्यसमा चाहिँ विश्वस्त रहनको लागि म आग्रह गर्न चाहन्छु।
अनि यो एम्बुलेन्स खरिदकरणको प्रतिवेदन एकदम विधिवत रूपले कहिले बाहिर आउँछ?
विधिवत रूपले सम्भवतः सभापतिज्यूले मिटिङ कल गर्नुहुन्छ होला।
हजुर।
चाँडोभन्दा चाँडो मिटिङ कल गरेर केही साथीहरू काठमाडौँ छन् सार्वजनिक लेखा समितिका भन्ने आएको छ, पनि हामी सामान्य अनौपचारिक रूपमा कुरा भएको थियो, चाँडोभन्दा चाँडो यसलाई चाहिँ छलफल गरेर अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ कुराकानीहरू भइराखेको छ। चाँडोभन्दा चाँडो यो बाहिर आउँछ।
सरकारको गतिविधि हेर्दै गर्दाखेरि के कुराको डर लाग्छ तपाईँलाई?
हजुर,
सरकारको गतिविधिलाई हेर्दै गर्दाखेरि प्रदेश सरकार, स्थानीय सरकार, प्रदेश सरकारको के अरे सुदूरपश्चिम प्रदेश सरकारमा जो स्थानीय सरकार छन् र प्रदेश सरकार छन्, यी सरकारका गतिविधिहरूलाई हेर्दै गर्दाखेरि, गर्दै गर्दाखेरि, जनतासँग प्रत्यक्ष संवाद गर्दै गर्दाखेरि के कुराको डर लाग्छ तपाईँलाई? सब चिज सही चलिरहेछ?
अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार तिनवटा परिकल्पना हेर्नुहोस् है। अब यसपालिको यही प्रतिवेदनको आधारमा हो भने त प्रदेश, सङ्घीय, स्थानीय तहको सरकारको गतिविधि त ठिक रहेछ नि त। यसरी जाने हो भने तपाईँको हेर्नुहोस्, कैयौँ मैले त्यही प्रतिवेदन बुझाएकै दिनमा म समाचारहरू सुन्दै थिएँ, मन्त्रीहरूले, अर्थमन्त्रीहरूले, स्थानीय तहका गाउँपालिकाका प्रमुख उपप्रमुखहरूले बजेट गरेकै तपाईँको चाहिँ पैसा लिएको, पारिश्रमिक लिएको भन्ने कुराहरू पनि आएको छ,
लिएको छ।
लियो भनेर चाहिँ सञ्चार माध्यममा छ। त्यो महालेखा परीक्षकको प्रतिवेदनमा पनि उल्लेख छ। यस्तो हो भने त यो व्यवस्था हिजोको एउटा राजा फाल्यौँ त अर्को राजा स्थापना गऱ्यौँ भनेर हामीले बहस किन नगर्ने? यो कुरा पनि त हुन सक्छ भोलि। यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई कन्ट्रोल गर्नुपर्छ भन्ने पनि त बहस उठ्न सक्छ, छलफलहरू हुन सक्छन्। किन भन्दाखेरि हेर्नुहोस्, तपाईँको बजेटहरू विनियोजन गर्ने सन्दर्भमा वैज्ञानिक प्लानहरू नबनाएर क्वारेन्टाइन व्यवस्थामा हेर्नुहोस् त, एउटै गाउँपालिकाले 3-4 करोड रुपियाँ तपाईँको चाहिँ खर्च गरेको छ। हो, यो चाहिँ अचम्म लाग्दो। तपाईँ एउटा ब्ल्याङ्केट मैले हेरेको छु, धनगढीमा गद्दा हाम्रो चाहिँ डस्ना भन्छ, 450 500 पर्ने डस्ना चाहिँ बाजुरा दार्चुला पुग्दाखेरि 1000-1200का बिलहरू छन्।
हजुर।
एउटा चम्मचको 100 रुपियाँको बिल छ, होइन?
ओहो।
भनिसकेपछि हामी कहाँ छौँ त, हामी के गर्दैछौँ भन्ने सन्दर्भमा हेर्नुहोस्, यो सरकारको प्रभाव सबै क्षेत्रमा देखिन्छ। त्यस कारणले चाहिँ अलिकति कन्ट्रोल नगर्ने हो भने हामीले भोलि जनतालाई जवाब दिनको लागि अलिक ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले म सबै सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, स्थानीय तहको सरकारहरू जहाँ प्रदेश सरकारको बजेट स्थानीय तहमा पनि गएको छ, त्यहाँ पनि हामीले चाहिँ सार्वजनिक लेखा समितिले हेर्छ। कैयौँ ठाउँमा जस्तो तपाईँको अनियमितता, भ्रष्टाचार भनेको पैसा खाएर मात्रै भ्रष्टाचार हुँदैन। हेर्नुहोस् है, म तपाईँलाई यो कुरा अवगत गर्न चाहन्छु, भ्रष्टाचार भनेको अनावश्यक ठाउँमा बजेट विनियोजन गरेर काम गर्नु पनि त भ्रष्टाचार हो नि। जस्तो तपाईँको संसदले के भनेको छ भने 5000 हेक्टर भएको ठाउँ मात्रै सिँचाइ गर प्रदेश सरकार र सङ्घीय सरकारले भन्छ भने 1000 हेक्टर भएकोमा सिँचाइ दिनु भनेको के हो?
त्यो पनि भ्रष्टाचार हो,
त्यो पनि अनियमितता
त्यो पनि भएको छ।
हो। हामीले हेर्ने त हो। म त्यही कुरा बहस गरिरहेको छु पटक पटकमा। जस्तो तपाईँको सङ्घीय सरकारको सम्पूरक बजेट त्यही ठाउँमा गएको छ, हेर्नुहोस्, स्थानीयको त्यही ठाउँमा गएको छ, प्रदेश सरकारको त्यही ठाउँमा गएको छ, त्यो के हो? यद्यपि काम भयो होला, त्यो पनि त कुनै न कुनै तरिकाले तपाईँको आर्थिक अनुशासनमा बसे त बसेन नि। जस्तो तपाईँको
तर नै त मैले बुझेँ, तपाईँको आशय मैले बुझेँ, तर विभिन्न मन्त्रालयका सुदुरपश्चिम प्रदेश के अरे सरकारका मन्त्रालयका मन्त्रीज्यूहरूसँग कुराकानी गर्यो भने यस्तो अनियमितता भयो, बजेट विनियोजन गर्नुभयो, सानसानो योजनाहरू बनाउनु भयो, यो गलत भयो भन्दै गर्दाखेरि तपाईँहरू फिल्डमा जानुहोस् अथवा हाम्रो मन्त्रालयमा आएर सूचना लिनुहोस्, तर कपोकल्पित सुनेको आधारमा हामीसँग कुरा नगर्नुहोस्। यदि कहीँ गल्ती छ भने हामीलाई घरमा उभ्याउनुहोस्, त्यो पनि नगर्ने, काल्पनिक कुरा गरेर हामीलाई आरोप लाउने भनेर उहाँहरू जङ्गिनुहुन्छ।
होइन, हेर्नुहोस्, संविधान अनुसार जाने हो हामीले। हेर्नुहोस् है, संविधानले के व्यवस्था गरेको छ, हाम्रो क्राइटेरियाहरू के छन्, यो क्राइटेरियाहरूलाई नपछ्याउने हो भने त तपाईँको मैले देखिरहेको छु सुदुरपश्चिम प्रदेश सरकारले तपाईँको 24.5 करोड रुपियाँ मन्दिरमा मात्रै विनियोजन गर्यो। कैयौँ मान्छेसँगै तपाईँको चाहिँ देउताहरू पनि अहिले तराई बसाइसरे भन्ने छ। हेर्नुहोस् है, मेरो त धारणा, जहाँ मान्छे जान्छन् त्यही देउता जाने रहेछन्, त्यही मन्दिर कहिले एउटै देउताको मन्दिर तपाईँको
मैले गत वर्ष माननीयज्यू, मैले गत वर्ष पनि कुरा उठाएको थिएँ, माननीयज्यूहरूसँग मैले कुराकानी गरेको थिएँ र मैले के भनेको थिएँ भनेपछि भोक पेट ईश्वरको आराधना हुन सक्दैन, पहिला सिटामोल पुगाउँ, चामल पुगाउँ, लुगा दिउँ, होइन र? तर उहाँहरू के भन्नुहुन्छ भने त्यो उहाँहरूसँग त्यो जनतालाई त्योसँग मतलब छैन, उनको सेन्टिमेन्टसँग मतलब छ, धार्मिक आस्थासँग मतलब छ, त्यसले गर्दाखेरि बाध्य भएर दिनुपर्ने हुन्छ भन्नुहुन्छ उहाँहरू।
होइन। धार्मिक आस्था त स्वाभाविक रूपमा हुन्छ, हामी सबै तपाईँमा पनि छ त्यो, मलाई पनि हो होइन। त्यो पर्सेन्टमा तपाईँलाई कति छ कति लागिरहेछ भन्ने कुरा एउटा हो। तर मैले हेर्ने गरेको छु, हेर्नुहोस् है, गाउँमा तपाईँहरू जानुहुन्छ भने मान्छेको घरभित्र जाने बेला तपाईँको चाहिँ पुरा माटोले लिपेका पोतेका होइन, त्यो पनि तपाईँको चाहिँ खोस्रिएका फाटेका घरहरू छन्। अब मन्दिरमा जाने हो भने तपाईँको चाहिँ 2 तला 3 तलाका टाइल लगाएर पुजारीहरू बस्ने, भरणे बस्ने, अर्को बस्ने। अर्को उग्रतारामा जानुहोस् त, डडेलधुरामा कति बजेट गएको छ तपाईँको, प्रत्येक व्यक्तिले घर कब्जा गरेर बसेका छन् हेर्नुहोस् मन्दिर। अब हामीलाई के भन्ने, हिजोको दिनमा म तपाईँलाई स्मरण गर्न चाहन्छु, अहिले पनि काङ्ग्रेस, नेपाली काङ्ग्रेस नीति त्यो छ, पुराना प्रधानहरूलाई समात्यो, पुराना मुखियाहरूलाई समात्यो, त्यो मुखियाले गाउँको सबलाई चाहिँ कन्ट्रोल गर्छ र उसले नै सबै कुरा कामहरू गर्छ भन्ने एउटा कन्सेप्ट छ। हेर्नुहोस् है, अझ पनि हामी यो लोकतान्त्रिक गणतन्त्रमा आउँदाखेरि पनि त्यही मुखियाहरू, त्यही धामीहरू, त्यही भरणेहरू, त्यही पुजारीहरू मात्रै भएको चाहिँ
त्यो नेपाली काङ्ग्रेसको कुरा मात्रै होइन, पर्यटन मन्त्री माया भट्टको कुरा होइन, उहाँले पनि त आफ्नो बैतडीमा सबैभन्दा बढी दिनुभयो नि त।
हो। हामी पनि, मैले भन्न खोजेँ, हामी पनि त्यहाँ जाँदैछौँ।
हो,
यो नेकपा पनि, यो दुई तिहाईको सरकार पनि बाटोतिर हामी लम्किरहेछौँ हेर्नुहोस्। भनेपछि हामी त हिजोको दिनमा त्यो बेलाका दलहरूले के गरे भन्ने बाटोलाई क्रस गर्ने हो नि त, हामी बाटो त्यही पछ्याइरहेका छौँ।
तर मन्दिर देखाएर मत सङ्कलन गर्न सकिन्छ भन्ने कुरा थियो, प्रमाणित भइसक्यो माननीयज्यू।
पश्चाताप उनीहरूको गरे अन्त
हेर्नुहोस्,
त्यो गलत हो, गलत हो, हामीले गलत गरिरहेछौँ।
मन्दिर दिनु भनेको त्यहाँ प्राप्त गर्नु हो, स्पष्ट कुरा।
प्रदेश सरकारले, मुख्यमन्त्रीज्यूले कसरी बुझ्नु भएको छ होइन, हाम्रो पर्यटन मन्त्रीज्यूले कसरी बुझ्नु भएको छ, I don't know, उहाँहरूले जहाँ थाहा पाउनुहुन्छ होइन।
हजुर
किन भन्दाखेरि अहिलेसम्म नेकपाको अवस्था तपाईँले देखिराख्नु भएको छ। माथि तपाईँको एउटा हाई कमिटीको बैठक बस्न त यिनीहरूलाई 3 महिना लाग्छ भने प्रदेश सरकारले के गरिरहेछ भन्ने हामीलाई थाहा छैन। गम्भीर विषयवस्तुहरू छन् होइन। भनिसकेपछि उहाँहरू उत्तरदायित्व लिडरहरूप्रति हुनुहुन्छ या जनताप्रति? कुनै आमुक व्यक्तिसँग चाहिँ उहाँहरू उत्तरदायित्व हुनुहुन्छ, उहाँ त्यतापट्टि हुनुहुन्छ, कुनै नेताहरूले नै हामीलाई यो ठाउँमा पुर्याएका हुन् भन्ने उहाँहरूलाई लागेको छ या जनताहरू भन्ने लागेको छ? यो कुरामा उहाँहरूले समीक्षा गर्नुपर्छ हेर्नुहोस्, अनि मात्रै हामी समृद्धिको बाटोतिर लाग्छौँ। तपाईँको चाहिँ 2 लाखको बजेट मन्दिर, 3 लाखको मन्दिर व्यवस्थापन गरेर जाने हो भने, निर्माण गरेर जाने हो भने समृद्धि हाम्रो नजिक छैन।
हजुर, वास्तवमा जनताले आउने दिनमा जनताले समीक्षा गर्नेछ र यो जतिसम्म समय तपाईँहरूको कार्यकाल छ त्यो कार्यकालमा सार्वजनिक लेखा समितिले के कतिको काम गर्न सक्छ त्यो पनि जनताले मूल्याङ्कन गर्नेछ, सरकारले मूल्याङ्कन गर्नेछ।
हेर्नुहोस्, म यो देखिरहेको छु
जनता पनि अब टाठाबाटा भइसके, हिजोको जस्तो अब खसी खुवाएर बुङ्गुर ढालेर चाहिँ नै मत प्राप्त गर्न सकिनेवाला चाहिँ छैन।
एकदम।
अब नयाँ पिँढी आइसकेको अवस्था छ र यो चिन्तन परिवर्तन हुन सक्यो भने सकेन भने के काङ्ग्रेस, के नेपाल कम्युनिस्ट पार्टी, के अन्य दलको कुनै ठाउँ यो समाजमा रहन चाहिँ अब गाह्रो पर्ला।
छैन छैन,
अब जाँदा चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा म विश्वस्त तुल्याउन चाहन्छु, अझै पनि समय छ। प्रदेश सरकारले विभिन्न जुन अनियमित बजेट छ, बेरुजु बजेट छ, यसलाई नियमित गर्नुपर्छ। उहाँहरूले यो विषय गम्भीरतापूर्वक लिनुपर्छ र हामी नोम्स अनुसार चल्नुपर्छ। मैले चाहिँ पटक पटक भन्ने गरेको छु हेर्नुहोस्, प्रदेश सरकारलाई हामी नोम्सभन्दा बाहिर नजाउँ। 15 वर्षपछि सुदुरपश्चिम प्रदेशको पर क्यापिटा इन्कम कति बनाउने हो सुदुरपश्चिम प्रदेश सरकारले? त्यो प्रदेश त्यो गर्नको लागि त हामीले तपाईँको चाहिँ सिँचाइमा 200-400 मिटर सिँचाइ, 2-4 धारा पानी, 2-4 मन्दिर दिएर हामी त्यो बनाउन सक्छौँ? इम्पोसिबल कुरा हेर्नुहोस्। त्यसको लागि नीतिगत रूपमा स्टेप नलिने हो भने सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रको हामीसित औचित्य छैन। त्यसको लागि चाहिँ म तपाईँको रेडियो डेली मेलबाट प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र यहाँको सुदुरपश्चिम प्रदेशका व्यवसाय युवा साथीहरू, यहाँका बुद्धिजीवीहरू, आधुनिक युग निर्माण गर्नको लागि लाग्ने युवा साथीहरू सबैलाई म विश्वस्त तुल्याउन चाहन्छु र सार्वजनिक लेखा समितिले अनिवार्य रूपमा सार्वजनिक लेखा समितिको अधिकार हो, सार्वजनिक लेखा समितिको कर्तव्य हो, सार्वजनिक लेखा समितिको दायित्व पनि हो। त्यो दायित्वलाई पुरा गर्छ। त्यो दायित्व पुरा गरेर हामी तपाईँहरूको बिचमा चाँडोभन्दा चाँडो प्रतिवेदन ल्याएर फेरि यही माध्यमबाट हामीले यो गरेका छौँ भनेर तपाईँहरूका भोलि हामी भन्नेछौँ।
हस्, एकदम शुभकामना दिन चाहन्छु, एकदम शुभकामना दिन चाहन्छु र माननीयज्यू तपाईँलाई हामी पनि पछ्याइरहनेछौँ तपाईँहरूले के काम गरिरहनु भएको छ भनेर। यसरी नै कार्यक्रममा निम्ति आएर तपाईँको आवाज।
हजुर हजुर, तपाईँहरूले पनि वाच गर्नुहोस्, तपाईँहरूले पनि हामीलाई निगरानी गर्नुहोस् होइन, हामी के गरिरहेछौँ, कहाँ छौँ, कस्तो काम गरिरहेछौँ।
हजुर हजुर,
सार्वजनिक लेखा समितिलाई पनि तपाईँहरूले दैनिक वाच गरिराख्नुहोस्, सरकारलाई पनि गरिराख्नुहोस्। हामी पनि तपाईँको यो कटघरामै हो, हामी तपाईँहरूको परीक्षणमा हो। हाम्रो परीक्षण, हामी तपाईँ सरकारको लेखा परीक्षण गरिरहेछौँ भने तपाईँहरूले हाम्रो लेखा परीक्षण गरिराख्नुहोस्।
हस्, धन्यवाद माननीयज्यू समय दिनुभएकोमा
Thank you, thank you. हजुरले आफ्ना धारणा राख्न दिनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु रेडियो डेली मेललाई।
धन्यवाद। आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ सुदुरपश्चिम प्रदेश सभा सदस्य तथा सार्वजनिक लेखा समिति सदस्य माननीय मानबहादुर धामीज्यूसँग मैले कुराकानी गरेँ। पछिल्लो समयमा जुन बेरुजुको अवस्था जुन देखिएको छ तिनै तह सरकारमा र विशेषतः म सुदुरपश्चिम प्रदेश सरकारलाई मैले बढी केन्द्रमा राखेर कुराकानी गर्न चाहेँ र उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यथार्थता समाजको सतहमा ल्याउनु उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। आउने दिनले त्यो कुरालाई पुष्टि गर्नेछ।
कार्यक्रम सुनिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।